यहाँ सुनौँ है, त्यो 3-4 वटा क्लास हामी कम्पाउन्ड एङ्गलको गरिसकेका छौँ, त्यसको रेकर्डेड भिडियो छ। जो त्यो रेकर्डेड भिडियो र एउटा अष्टक रुल भन्ने एउटा रुल छ, त्यो मैले मजाले पढाएको छु। त्यो बुझिएन भने यो कम्पाउन्ड एङ्गल बुझ्न धेरै गाह्रो हुन्छ। त्यसैले तपाईँहरू नयाँ जोइन हुनेहरूले ओपिटीको धेरै पढाइ भएको छैन, हामी स्टार्टिङ भर्खर एक हप्ता जति भयो हामीले स्टार्ट गरेको, त्यो तपाईँहरूले सबले रेकर्डेड भिडियो त्यहाँ हेर्नु होला है। ल अरूहरूले भन्नु त हामी कति नम्बरमा छौँ त? के छ त बोलौँ है, बोल्नु मिल्दैन? कहाँ छौँ त हामी? ल यता है, के छ सुनिए छैन र? कोही कोही बोल्दैन त?
सुनेछ सर।
कहाँ छौँ हामी, कतिसम्म गऱ्यौँ त?
हामी
ल यहाँ हेरौँ है, 14 को हामीले एल नम्बरसम्म सकायौँ हो। 14 को हामीले के गर्यौँ त? एल नम्बरसम्म सकायौँ। र आज हामी कहाँबाट सुरु गर्छौँ त? आज हामी एम नम्बरबाट सुरु गर्छौँ है। 14 को कति नम्बर त? एम र एन छ। यम र एन मध्ये म कुनै एउटा गरिदिन्छु, अरू सबै बाँकी त तपाईँहरूले गर्नुपर्ने हुन्छ र गर्न पनि सकिन्छ है, नसकिने होइन। ल हेरौँ त, आज हामी यम नम्बरमा जाउँ। हामी एम नम्बरको क्वेसन के छ भने एकैछिन हेरौँ त सबैजनाले। एम नम्बरमा के छ त? हामीलाई प्रुभ that गर्नुपर्ने छ। क्वेसनमै 14मै के छ त? प्रुभ गर्नुपर्ने। त एम नम्बरमा हेरौँ त हामीलाई के भनेको छ? Cos square 15 degree plus के त? Sine square 15 degree plus के त? Tan 15 degree equal to के प्रुभ गर्नुपर्ने त? 3 माइनस के त? रुट 3 हामीले प्रुभ गर्नुपर्ने। र जो जो आजै जोइन हुनु भएको छ नि, यसको 4-5 वटा रेकर्डेड भिडियो छ, त्यो नहेरिकन केही बुझ्दैन है, त्यसैले त्यो हेर्नु होला तपाईँहरूले। ल अब म तपाईँहरूलाई एउटा एम नम्बरको गरिदिइरहेको छु, त्यसपछि हामी अर्को नम्बरमा जान्छौँ। सकेसम्म म यहाँ बुझाउन प्रयास गरिरहेको छु, बुझ्न ट्राई गर्नु होला है तपाईँहरू सबैजनाले। ल एम नम्बरको के त? सोल्युसन, त्यसपछि के त? हेयर। अब हेरौँ त सोल्युसन हेयर भनेपछि एम नम्बरमा के प्रुभ गर्नु भनेछ त? टु प्रुभ के छ त भनौँ त? ल भनौँ है एकजनाले, क्वेसन कोसँग छ? ल भनौँ त टु प्रुभ के छ त एम नम्बरमा?
Cos square 15 degree plus sin square 15 degree.
के हो? cos square 15 degree है, प्लस के त? Sin square 15 degree plus के छ त?
Tan 15 degree.
Tan 15 degree equal to के छ त? 3 माइनस हामीले के प्रुभ गर्नुपर्ने त? रुट 3 प्रुभ गर्नुपर्ने। अब हेरौँ त, हामीले यति प्रुभ गर्नुपर्ने छ भने हामी सबभन्दा पहिला लेख्नुपर्ने कुरा हाम्रो के हो त? हामीले लेखिसक्यौँ। त्यसपछि अब हेरौँ त, यो प्रुभ द्याटमा के हुन्छ भने तपाईँहरू सबैजनालाई थाहा छ कि हामीले एलएचएसलाई सल्भ गरेर के निकाल्नुपर्छ त? आरएचएस निकाल्नुपर्छ है। त एलएचएस हाम्रो लिउँ त, नाउँ के त हाम्रो एलएचएस कति छ त हेरौँ त, cos square 15 degree plus के त? Sine square 15 degree plus के छ त? Tan 15 degree छ हो। अब हेरौँ त, तपाईँहरूलाई थाहा छ कि यो स्क्वायरमा हामीले यो कम्पाउन्ड एङ्गल त्यसरी हामी लाउनु मिल्दैन। कसरी लाउनु मिल्दैन र कसरी लाउनु मिल्छ भन्ने कुरा बुझौँ है। जस्तै तपाईँहरूले यो स्क्वायर छ भने, जस्तै स्क्वायर छ भने तपाईँहरूले के गर्नु पर्यो त? कस 15 डिग्री हो इन्टु के त? कस 15 डिग्री गर्न सक्नुहुन्छ। कस स्क्वायर 15 डिग्री भनेको कस 15 डिग्री अथवा के त इन्टु के त? कस 15 डिग्री। होइन, डाइरेक्टै लाउनु छ भने कसरी गर्न सकिन्छ त? यो कस 15 डिग्री भनेको कस 15 डिग्रीलाई कति कति डिग्रीमा ब्रेक गर्न सकिन्छ त? कुन कुन स्ट्यान्डर्ड एङ्गलमा ब्रेक गर्न सकिन्छ ल भनौँ त एकजनाले।
45 र 30।
हो, त्यसलाई हामीले के त यो कस स्क्वायरको कस स्क्वायर नै गर्नु मिल्छ र अर्को के त 45 डिग्री माइनस के गर्न मिल्छ? 30 डिग्री गर्न मिल्छ। अब हेरौँ, जुन हामी यसको फर्मुला लाउँछौँ नि कि के त कस ए इन्टु के छ त? कस बी हो। कस ए माइनस बी मा छ भने cos A into cos B plus के हो त? साइन के त? ए इन्टु के त? Sine B. जुन यो फर्मुला लाग्छ नि, हल स्क्वायर भनेको यो
Sir, sine 30 degree.
Sorry, ए बी लेखेको छु मैले, साइन कति त? 30 डिग्री। अब हेरौँ, यस्तै दुईटा हुन्छ हो कि होइन? यस्तै दुईटा हुन्छ भनेपछि यो यसको पनि स्क्वायर, यसको पनि स्क्वायर, यसको पनि स्क्वायर, यसको पनि स्क्वायर गर्न मिल्दैन है। बुझ्नुहोस् तपाईँहरूले कुरो, यो सेपरेटको स्क्वायर गर्नु मिल्दैन। भनेपछि यहाँ सुनौँ, यदि यो कसको हल स्क्वायर छ भने यसको फर्मुला लागेर जति आउँछ नि त्यतिको के भइहाल्छ त? हल स्क्वायर भइहाल्छ। यो कुरा बुझ्नुभयो तपाईँहरूले? बुझियो कि बुझिएन भनौँ है। यो सेपरेट सेपरेट जस्तै हेरौँ है, यो कस स्क्वायर 15 यो कस स्क्वायर 15 डिग्री भनेको cos 15 degree into cos 15 degree लेख्न सकिन्छ। त्यस्तै अब होइन, यो कस स्क्वायरकै फर्ममा गर्नु छ भने यो यहाँ सेपरेट सेपरेटको स्क्वायर हुँदैन, एकैचोटि यो कस ए माइनस बी को फर्मुला लाग्छ र त्यसको के भइहाल्छ त? हल स्क्वायर भइहाल्छ। यो कुरा बुझियो कि बुझिएन?
बुझियो सर।
त हेरौँ, यसलाई म सेपरेट सेपरेट मल्टिप्लाई गरेर गरिदिउँ कि स्क्वायरकै फर्ममा गरिदिउँ भनौँ त। जस्तै हेरौँ, स्क्वायरकै फर्ममा गऱ्यो भने यसलाई कति कतिमा ब्रेक गर्न सकिन्छ त? कस स्क्वायर 45 डिग्रीलाई स्ट्यान्डर्ड एङ्गल बनाउँदा कति कति बन्छ त? 45 डिग्री माइनस के त? हेरौँ त 30 डिग्री प्लस के त? यो साइन स्क्वायर भनेपछि यो पनि के त? साइन स्क्वायरको स्क्वायर एङ्गलमा केही एङ्गलमा कति त? 45 डिग्री माइनस के त? 30 डिग्री। त्यस्तै हेरौँ त, यो ट्यान त ट्यान स्क्वायर छैन, स्क्वायर छैन भने के त? यहाँ 45 डिग्री माइनस के त? 30 डिग्री। अब यहाँ सुनौँ है, कसैलाई लागेको होला कि म 15 छ भने 60 माइनस 45 गर्न सकिँदैन त? सकिन्छ, जे गर्दा पनि हुन्छ, तर स्ट्यान्डर्ड एङ्गल हुनु पर्यो र जोड घटाउ गर्दाखेरि यो जति छ त्यति आउनु पर्यो। यतिसम्म कसैलाई कन्फ्युजन छ भनौँ त? यतिसम्म कसैलाई कन्फ्युजन छ? ल त्यसपछि अझै हेरौँ है। अब हेरौँ त, यो कस यो के को फर्ममा छ त भनौँ त?
Cos A minus B.
हो त यहाँ हल स्क्वायर पनि छ कि छैन? हल स्क्वायर छ भने यो कस ए माइनस बी लाई हामी के लेख्न सक्छौँ त? फर्मुला हाम्रो के हो त? कस ए इन्टु के त भनौँ त? कस ए इन्टु के हो त?
Sin
Cos B.
sine हो,
Into cos B.
Cos B. अर्को के त? माइनस छ भने प्लस के त? साइन ए इन्टु के त? Sine B को के हुन्छ त हाम्रो?
Sin B.
हल स्क्वायर। प्लस छ भने प्लस, फेरि के त? यो हेरौँ त, यो फेरि के त? साइन के हुन्छ? साइन ए इन्टु के त? साइन ए इन्टु यसमा के हो त? कस बी। हामीले फर्मुला लगाइरहेको छौँ है, साइन ए माइनस बी को formula sine A into cos B minus के हो त? कस ए इन्टु के त? साइन बी को के त? हल स्क्वायर। सुनौँ है, यो कसमा हल स्क्वायर छ भने यो सबैको हल, यो फर्मुला हरेक सेपरेट सेपरेटको हल स्क्वायर हुँदैन। त्यस्तै हेरौँ त, ट्यान ए माइनस बी को फर्मुला के पढाएको छौँ हामीले? ट्यान ए माइनस बी को फर्मुला के पढाएको छौँ? ट्यान ए माइनस के त? ट्यान बी हो, बाई के त? 1 प्लस ट्यान ए इन्टु के त? Tan B. यतिसम्म कसैलाई कन्फ्युजन छ?
छैन सर।
ल त्यसपछि हेरौँ त, अब हामीले भ्याल्यु हारौँ त। कस 45 डिग्रीको कति हो त? कस 45 डिग्रीको कति हो?
1 by root under 2.
1 by root under 2। Cos 30 डिग्रीको कति हो?
Root under 3 by 2.
हो, ल भनौँ यसरी नै। साइन 45 डिग्रीको कति हो?
1 by root under 2.
Sine 30 डिग्रीको कति हो?
1 by 2.
1 by 2 को के भयो त? हल स्क्वायर। प्लस हेरौँ त, ल यहाँ लाउँ त, यहाँ साइन 45 डिग्रीको कति हो त? 1 by root 2। Cos 30 डिग्रीको के हो त? रुट 3 बाई 2 हो, माइनस 1 बाई रुट 2 इन्टु के त?
1 बाई 2 को होल स्क्वायर। त्यस्तै हेरौँ त, प्लस हाम्रो कति भयो त? यता लगाउँ हामी, यता हाम्रो कति भयो त? tan 45 डिग्रीको 1 माइनस tan 30 डिग्रीको के हो त? 1 बाई रुट 3 बाई के त? 1 प्लस 1 इन्टु tan 30 डिग्रीको के हो त? 1 बाई के हो त? रुट 3।
Root under 3।
यतिसम्म त कसैलाई कन्फ्युजन छैन होला। अब यो भित्र क्यालकुलेसन गरिहालौँ त के भइहाल्छ? रुट 3 बाई के हुन्छ भनौँ त? 2 रुट 2 प्लस के त? 1 बाई 2 रुट 2 को होल स्क्वायर प्लस हेरौँ त यता के हुन्छ त? √3 बाई 2 रुट 2 माइनस के त? 1 बाई कति? 2 रुट 2 को होल स्क्वायर। अब हेरौँ त यता हामीले क्यालकुलेसन गर्दा के भइहाल्छ त? √3 माइनस 1 बाई √3 अनि होलको बाई है, र यता के त? √3 प्लस 1 बाई के हुन्छ त? √3। र यो बाईको √3 √3 कट्यो। अब हेरौँ त यसको यो भित्र हामीले जोड घटाउ गर्दा कति हुन्छ त? √3 प्लस के त? 1 बाई कति? 2 रुट 2 को के त? होल स्क्वायर प्लस यता हेरौँ, यता हाम्रो कति हुन्छ ल भनौँ त, यता हाम्रो कति हुन्छ त? √3 माइनस के त? 1 को के बाई कति? 2 रुट 2 को होल स्क्वायर है, प्लस कति हुन्छ भनौँ त? प्लस यहाँ के भयो? √3 माइनस 1 बाई के त? √3 प्लस 1। हेरौँ है, म क्यालकुलेसनहरू मात्रै गरिरहेको छु, मैले केही गरेको छैन, भ्यालु राखेर यो जोड घटाउको कामहरू गरिरहेको छु। अब हेरौँ त यो होल स्क्वायर भनेको माथिको लागि पनि हो र तलको लागि पनि हो कि होइन?
हो सर।
हो, माथि र तल दुवैको लागि हो भने माथिमा कतिवटा टर्म छ त?
दुईटा टर्म छ।
हो, माथिमा दुईटा टर्म छ, तलमा कतिवटा टर्म छ त?
एउटा मात्रै।
एउटा मात्रै टर्म छ। यसलाई म यही पेजमा गर्न खोजेँ, एकैछिन है फेरि बिग्रिन्छ। ल प्लसै गरौँ न। ल हेरौँ है, अब हेरौँ त √3 प्लस 1 बाई 2 रुट छ नि त, यसलाई म यति लेख्न सक्छु त। यो के को हो त? √3 प्लस के त? 1 को होल स्क्वायर बाई यो तलको लागि पनि हो के त? 2 रुट कति त? 2 रुट 2 को पनि होल स्क्वायर हो कि होइन? त्यस्तै हेरौँ त यहाँ प्लस के त के छ? 1 प्लस √3 छ कि √3 के छ यहाँ? √3 माइनस 1 छ है। हेरौँ त यसलाई म यति लेख्न सक्छु त, यसलाई म यति लेख्न सक्छु के त? √3 माइनस 1 को नि होल स्क्वायर बाई के त? 2 रुट 2 को होल स्क्वायर प्लस यता होल स्क्वायर छैन, यता के छ त? √3 माइनस 1 हो कि 1 माइनस √3 हो? त्यही होला। के छ अनि √3 माइनस 1 बाई √3 प्लस 1 के छ त? √3 प्लस 1। यो यसलाई रेसनलाइज गरिदिने है, यतापट्टि त के भइहाल्छ? √3 माइनस 1 बाई के त? √3 माइनस 1। हेरौँ यसको तलमा स्क्वायरहरू छैन र रुटमा छ भने रुट हटाउनको लागि यसलाई रेसनलाइज गरिदिएको हो। यतिसम्म के छ भनौँ त?
ठिक छ सर।
ल अब हेरौँ त हामी माथिमा फर्मुला लगाउँ त के को फर्मुला लाग्छ त? ए प्लस बी को whole square, A plus B whole square को फर्मुला के हो त? ए स्क्वायर त √3 को स्क्वायर के हुन्छ त? ए स्क्वायर प्लस के त? 2 ए भनेको कति? √3, बी भनेको 1 त के हुन्छ? 2 रुट 3 हुन्छ, प्लस बी स्क्वायर भनेको 1 हुन्छ। बाई हेरौँ त 2 को स्क्वायर 4 अनि √2 को स्क्वायर 2 भनेपछि 4 2 चाहिँ यहाँ कति हुन्छ? 8 प्लस यहाँ हेरौँ त यहाँ कति भयो त? √3 माइनस 1 को होल स्क्वायर भनेपछि के त? 3 माइनस के त? 2 रुट 3 प्लस 1 बाई कति त? कति हुन्छ यहाँ पनि? 8। अब यसलाई रेसनलाइज गर्दा यो के भयो त? यो भइहाल्छ √3 माइनस 1 को होल स्क्वायर बाई यो ए प्लस बी छ, ए माइनस बी छ भने यो के भइहाल्छ त? √3 को स्क्वायर माइनस के त? 1 को स्क्वायर। त्यसपछि हेरौँ है, यसपछि हेरौँ त, अब यसलाई हामीले हेरौँ त, यो दुईटाको डिनोमिनेटर सेम छ कि छैन भनौँ त?
छ।
सेम छ भने यसको एलसिएम मैले लिएँ, 8 एलसिएम आयो। यसको 8 एलसिएम लियो भने यो यहाँ प्लस छ, प्लसले यताको साइन चेन्ज गर्दैन भने 3 plus 2 root 3 plus 1 plus के त 3 minus 2 root 3 plus 1 लेख्न सकिन्छ नि। अनि प्लस हेरौँ त, यसको फर्मुला लगाउँदा के हुन्छ त? ए स्क्वायर, ए स्क्वायर भनेको कति त? 3 minus 2 2 root 3, 3 minus 1 हुन्छ। अब हेरौँ त्यसमा यो प्लस माइनस काटियो, अनि यता के भयो ल भनौँ त? यताको क्यालकुलेसन के भयो? 3 3 6 7 8, के भयो त? 8 बाई 8 भयो कि भएन? अब हेरौँ त, यता हामीले क्यालकुलेसन गर्दाखेरि के भयो त? प्लस हेरौँ है, प्लस के भयो त यहाँ? 3 1 के भयो त? 4 माइनस के त? 2 रुट 3 बाई के त? 3 माइनस 1 के भयो? 2 भयो। अब हेरौँ त, यो 8 8 कट्यो कि कटेन त? कति बाँकी बस्यो? 1 प्लस के त? 4 minus 2 root 3 by 2। यो यतिको मात्रै बाईमा छ, पुरैमा बाईमा बनाउनको लागि यो 2ले यता इन्टु हुन्छ त 2 प्लस के त भनौँ त? 4 माइनस रुट 3 बाई के भयो त? होलको 2 भयो। अब यसलाई अझै हेरौँ हामी, ल अझै हेरौँ त, 2 प्लस 4 कति भयो? 6 माइनस के त? 2 रुट 3 बाई कति त? 2। के कमन आयो माथि त? 2 कमन आउँछ, अनि 3 माइनस के त? रुट 3 बाई 2 भयो। 2 2 कट्यो, कट्यो भने के बाँकी बस्यो त? 3 माइनस के त? रुट 3 इक्वल टु हाम्रो के छ त? आरएचएस छ। प्रुभड भयो कि भएन? मैले यो क्यालकुलेसन पुरै डिटेलमा गरिदिएको छु है, त्यसैले लामो भएको हो, खासमा यो लामो होइन। यसको के छ अवस्था, बुझिएछ कि छैन भनौँ? बोलौँ है, बोलौँ। ल सारौँ, ल बुझिएछ भने ल यो एम नम्बरको अलि छिटो कपी गरौँ है। ओ राधाजी, ओझाजी पानी खुवाउनुहोस्। के छ दिप्सु?
हजुर सर।
के छ क्यालकुलेसन बुझेछ होइन?
अँ।
ल ठिक छ है। अरू यो हाम्रो प्रनिश पुरी कहाँ हो आजकल? प्रनिश छ कि छैन? प्रनिश, प्रीति, प्रीति पनि छैन?
Yes sir.
ए हो, खुसबु, खुसबु छैन आज। के छ करिश्मा, क्यालकुलेसन बुझेछ नि?
हजुर सर।
अनि अर्को आजै जोडेको को हो? अनुष्का।
हजुर सर।
तपाईँ के छ बुझ्न, यो फर्मुलाहरू लाएको बुझिएछ?
बुझे।
ए बुझ्या हो, साँच्चीकै बुझ्या हो?
अलिकति पहिला नै हेरेको थियो अनि।
ए यसो गर्नुहोस् है, त्यो यसको रेकर्डेड भिडियोहरू छ, आज म ग्रुपमा जोइन गरिदिन्छु। अनि यसको धेरै छैन है ओपिटीको, हामीले ओपिटी भर्खर भर्खर सुरु गरे हो र यसको 4-5 वटा भिडियो छ, त्यो भिडियो हेर्नु होला है।
हस् सर।
यो हेरेपछि मात्रै बुझिन्छ, नत्र पुरै के हो के हो जस्तो लाग्छ है।
हस् सर।
ल अर्को हाम्रो को ममता, ममता हो।
के छ सत्यम?
हजुर सर।
के छ क्यालकुलेसनहरू त बुझिएछ हैन?
बुझाएछ सर।
ल यो सारिसक्या हो?
हजुर सर।
ल अर्कोपट्टि गरेँ है मैले। ल यसलाई छिटो कम्प्लिट गर्नुहोस् है। नयाँ नयाँ जोइन गर्नेहरूलाई त एक दुई दिन बुझ्नै लाग्छ है कि के भइरहेछ, कसरी भइरहेछ भन्ने कुरा। ल भइसक्या हो?
सर एकचोटि अगाडिको देखाइदिनुहोस् न।
ल अहिले नै सारौँ है, यो स्क्रिनसट गरेर राख्ने होइन, अहिले नै सारौँ। र स्टेप वाइज मैले बनाएको छु, त्यस्तो नबुझ्नु पर्ने केही छैन है। यो फर्मुलाहरू लाएको हो, सुरुमा मात्रै फर्मुला लाएको हो। के छ सानु यादव? साउन्डै आएन है तिम्रो। एकैछिन ल, यो म प्रनिश पुरीलाई सोध्छु के भएको छ।
भइसक्यो कि सर?
ल यताको पनि सारिसक्या हो?
एकछिन सर।
छिटो अलि गरौँ है, छिटो। एकैछिन है, म हेरिरहेको छु किन सुनिँदैन। हेलो सर, नमस्कार सर।
हजुर।
ल यो सारिसक्या हो?
हजुर सर, भयो।
ल हामीले आज अब कति नम्बरमा हामी पुग्यौँ त हेरौँ है, 15 नम्बरमा पुग्यो है हामी। ल हेरौँ यो 15 नम्बरको प्रुफ द्याटहरू कसरी गरिन्छ भन्ने कुराहरू आज हामी सिक्छौँ है अलि मजाले। अब धेरै छैन, थोरै थोरै छ यो च्याप्टरको, त्यसपछि हामी नेक्स्ट च्याप्टरमा पनि जान्छौँ नेक्स्ट डे। ल हेरौँ त 15 नम्बरमा हेरौँ है, हामीलाई के भनेको छ भने प्रुफ that भनेको छ है। हामीले के प्रुभ गर्नु पर्यो भने tan 50 degree minus tan 45 degree equal to हामीले के प्रुभ गर्नु पर्यो त 2 tan 10 degree prove गर्नु पर्यो है। हामीले प्रुभ के गर्नु पर्यो त 2 tan 10 degree हामीले के गर्नु पर्यो त प्रुभ गर्नु पर्यो। अब हेरौँ है, यसलाई प्रुभ गर्नको लागि हामी हल्का ट्रिकबाट जानुपर्छ। सुनौँ है, यसलाई प्रुभ गर्नको लागि हामीले के गर्नुपर्छ त हल्का ट्रिकबाट जानुपर्छ। 15 को ए को के त? सोल्युसन। बुझौँ पहिला कि कसरी गर्ने। त्यसपछि के त? हेयरमा हाम्रो के छ हेरौँ त, टु प्रुभ के छ त? टु प्रुभ के छ त? हाम्रो के प्रुभ गर्नुपर्ने त? हेरौँ त, tan 50 degree minus के त? Tan 40 degree equal to के त? 2 tan 10 degree हामीलाई प्रुभ गर्नुपर्ने छ है। अब यसमा हेरौँ त, हामीलाई यहाँ सुनौँ है, यो टाइपको प्रुफ डाटहरू वालामा जस्तै यहाँ कति छ त? 50 डिग्री छ माइनस के त? 40 डिग्री छ, यता कति छ त? 10 डिग्री छ। भनेपछि हेरौँ त, यसको हामीले 10 डिग्री जुन प्रुफ द्याटमा छ नि त, हामी हेरौँ त 50बाट 40 घटायो भने 10 हुन्छ कि हुँदैन? बोलौँ है, हेरौँ है। यस्तो टाइप्सको प्रुफ that गर्नको लागि हामी के गर्न सक्छौँ भने 50 डिग्री माइनस के त? 40 degree equal to 10 degree हुन्छ कि हुँदैन? भनौँ त।
हुन्छ।
अब हेरौँ त, यो 10 डिग्री हुन्छ भने यहाँ सुनौँ है, हामी दुवै साइड के गरिदिने त? ट्यान राखिदिने। टेकिङ के त? ट्यान अन the कहाँ त? Both sides. हामी दुवै कुरा जे कुरा पनि दुवै साइड जे पनि राख्न मिल्छ है। त दुवै साइड हामीले ट्यान राख्यो भने के भयो त? ट्यान कति त? हेरौँ त, ट्यान हाम्रो कति, ट्यान कति भइहाल्छ? ट्यान 50 डिग्री माइनस के त? 40 डिग्री इक्वल टु के भयो त? ट्यान 10 डिग्री भयो है। अब हेरौँ त, हाम्रो यो ट्यान, यहाँ हेरौँ त, हाम्रो यो ट्यान ए माइनस बी को फर्मुला के हो त? ट्यान ए माइनस बी को फर्मुला के हो?
Tan A minus tan B by 1 plus tan A into tan B.
हो, ट्यान ए माइनस के त? ट्यान बी बाई के त? 1 प्लस के हो त? ट्यान ए। ट्यान ए भनेको हेरौँ त, ट्यान ए हाम्रो कति त? 50 डिग्री डट कति त? ट्यान बी। ट्यान बी हाम्रो कति हो त? 40 डिग्री इक्वल टु के छ त?
40।
ट्यान 10 डिग्री छ है। ल यहाँ हेरौँ त, ट्यान कति छ त? 10 डिग्री छ। अब हेरौँ है, अब हेरौँ त, हामीलाई त यहाँ हेरौँ न, हाम्रो आरएचएस कुन हामीले जे प्रुभ गर्नुपर्ने छ नि त्यसमा हेरौँ त, त्यसमा के छ त? Tan 50 degree minus tan 40 degree. यसको पनि माथिमा tan 50 degree minus tan 40 degree आयो कि आएन त?
आयो।
अब हेरौँ त, यो तलमा हेरौँ त, यहाँ 2 कसरी आउँछ त? यता त 2 ट्यान छ नि त, यता 2 कसरी ल्याउन सकिन्छ? तलको यो 1 छ हो, र यसलाई पनि हामीले 1 बनायो भने 1 प्लस 1 2, र 2 उता गएपछि 2 ट्यान 10 डिग्री हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि हेरौँ त, अब हेरौँ न, यसलाई हामीले 1 बनाउनको लागि हामीले के गर्नु पर्यो त? हेरौँ त, यसलाई हामी 1 बनाउनको लागि हल्का दिमाग लगाइदिने। ट्यान कति छ त हाम्रो माथिमा? 50 डिग्री माइनस के त? ट्यान कति? 40 डिग्री हो, बाई कति त? हेरौँ त, बाई कति? 1 प्लस ट्यान, यहाँ हेरौँ त, यो 1 प्लस के छ त? ट्यान कति डिग्री? 50 डिग्री हो, ट्यान 50 डिग्री डट। अब हेरौँ त, यो ट्यान 50 डिग्रीलाई सुनौँ है, यो ट्यान 40 डिग्रीलाई हामी यति लेख्न सक्छौँ त, ट्यान 90 डिग्री माइनस 50 डिग्री लेख्न सकिन्छ कि सकिँदैन? इक्वल टु के छ त? ट्यान 10 डिग्री भनौँ त, सकिन्छ कि सकिँदैन?
सकिन्छ।
हेरौँ न, यो ट्यान यहाँ सुनौँ है, यहाँ हेरौँ है एकैछिन, यो ट्यान 90 डिग्री माइनस 50 डिग्री भनेको 90बाट 50 घटायो भने फेरि 40 नै आउँछ कि आउँदैन?
आउँछ।
हो, त्यस्तै हेरौँ त, ओर हेरौँ त, हाम्रो के त माथिमा जे छ त्यसलाई केही नगर्ने, ट्यान कति degree? 40 degree by 1 plus हेरौँ त ट्यान कति त? 50 डिग्री। अब हेरौँ त, यसलाई हेरौँ त, यो 90 डिग्री माइनस 50 डिग्री कुन क्वाड्रेन्टमा पर्यो त? भनौँ।
90 डिग्रीबाट केही कुरा घटायो भने कुन क्वाड्रेन्टमा पर्छ भनेर हामीले पढेको त?
First quadrant.
त फर्स्ट क्वाड्रेन्टमा यो ट्यान पोजिटिभ हुन्छ। पोजिटिभ हुन्छ भनेपछि यहाँ साइन चेन्ज भएन र 90 डिग्रीले रेसियो चेन्ज गर्छ कि गर्दैन?
गर्छ।
गर्छ।
रेसियो चेन्ज गर्छ। त केमा चेन्ज गर्छ त? कट कति भइहाल्छ त? 50 डिग्री इक्वल टु के त हेरौँ त tan 10 degree. हामीले फर्मुला पढेछ कि छैन? Tan A into cot A equal to हामीले कति पढेछ त भनौँ?
1।
पढेछ कि छैन? हामीले फर्मुला यो पढेछ नि, साइन ए इन्टु के त साइनको कोसँग cosec A is equal to 1 पढेछ। त्यस्तै के त कस ए डट के त sec A is equal to 1 पढेछ कि छैन? बोल्नुहोस् है, बोल्नुहोस्, पढेछ नि त?
यस।
हजुर सर।
अब हेरौँ त यो ए यहाँ जति डिग्री छ यहाँ पनि के हुनु पर्यो त? त्यति नै हुनु पर्यो। त यहाँ 50 छ भने यहाँ पनि 50 छ कि छैन?
छ।
अथवा हामी अझै के गर्न सक्छौँ भने हेरौँ है, अझै के गर्न सक्छौँ भने यो कट 50 डिग्रीको 1 बाई tan 50 degree गर्न सकिन्छ कि सकिँदैन? त्यसरी डाइरेक्ट यसको ठाउँमा 1 लेख्दा पनि भयो। अथवा के त tan 50 degree minus के त tan 40 degree by के त 1 प्लस के हो त tan 50 degree into हेरौँ त कट 50 डिग्री भनेको कट भनेको 1 बाई tan हो कि होइन? अब हेरौँ यो र यो कट्यो, कट्यो भने के बाँकी बस्यो माथिमा हेरौँ त tan 50 degree minus के त tan 40 degree by हेरौँ त यताको 1 प्लस यताको 1, 1 प्लस 1 कति भयो त 2, अनि tan के भयो त 10 डिग्री। बुझ्यो कि बुझेन?
बुझ्यौँ सर।
ल ठिक छ है, यो पनि 1 भयो अनि यो पनि 1 भयो। त यहाँ हामी के लेख्न सक्छौँ? देयरफोर के भयो त tan 50 degree minus के त tan 40 degree, 1 plus 1 2 भयो, इक्वल टु के त 2 tan 10 degree. हाम्रो यो प्रुभड भयो कि भएन हेरौँ त माथिसँग। हो त यस्तो टाइप्सको क्वेसनलाई हामीले यसरी यो we have गरेर यति यति डिग्री दिएछ नि त्यसलाई मिलाएर हामीले सल्भ गर्दै जानुपर्छ है। ल यो क्लियर छ कि छैन भनौँ त, कसैलाई केही सोध्नु पर्ने छ? कोही बोल्दैन त?
छैन सर।
सारिसक्या हो?
होइन सर।
छिटो सारौँ है। अब यस्तै सबै छ है, यसमा कुनै फरक छ त हेर्नुहोस् त तपाईँहरू। यो झाजी पानी खुवाउनुहोस् न। भइसक्या हो? ल यहाँ सुन्नु है, यो सारी सक्नेले मलाई एउटा बनाएर देखाउने है। सबै यो उस्तै छ, मलाई यी नम्बरको बनाएर देखाउनुहोस् त।
दुई नम्बरको बनाएर देखाउनुहोस् ल, सबै उस्तै छ है। के छ करिसमा?
हजुर सर।
के छ, बुझिरहेछ?
हजुर।
अलि छिटो छिटो गरौँ है, अलि ढिलो भयो जस्तो लाग्छ मलाई। कतिजनाले गरिसक्नु भयो त यी नम्बरको? मैले 2 मिनट अझै टाइम दिएँ है यी नम्बरको लागि। सेम यस्तै छ है, केही फरक छ र? त्यो गरिरहेको हो। श्याम सुन्दरको हेर्दैछु है म। ल ठिक छ है, श्याम सुन्दरले गरिसकेको छ, ठिक छ। प्रीतिको पनि ठिक छ। श्याम सुन्दर, प्रीति, मनिषको पनि ठिक छ है। के छ त? सुरजको आएन, सुरजको खोइ के हो यो? ठिक छ है, ठिक छ, सुरजको पनि ठिक छ। ल यताको कसैको आएन त? सत्यमको खोइ? सत्यम, सत्यम, दिप्सु।
हजुर सर, मेरो मोबाइल अहिले चार्जमा छ सर।
ए चार्जमा हो। बिपिसा, फुसी, रूपा, अनुष्का।
सर, मसँग अहिले यहाँ फोनै छैन, त्यही भएर पठाउन मिल्दैन।
ल ठिकै छ, कपीमा गर्नुहोस् है, नमिले पनि केही छैन, आफ्नो आफ्नो कपीमा गर्ने।
यता के छ दुर्गा?
बल्ल मम्मी बाबा आउनुभयो, अब एकछिनमा पठाउँछु है।
ल ल, तिम्रो अर्को नाम हो होइन दुर्गा?
हजुर, मेरो नाम पूर्णिमा हो।
ए पूर्णिमा हो,
जन्म दर्तामा यो छ, त्यही भएर यो राखेको हो के।
ठिक छ ठिक छ। चन्द्रमा।
सर।
हजुर हजुर हजुर।
सर, हजुरले मलाई वाट्सएपमा एड गर्नुभएको छ?
नाम?
अनुष्का घिमिरे। अर्को
अहिले तपाईँलाई प्राइभेट ग्रुपमा मात्रै राखिएछ है, सेपरेट ग्रुपमा हालिएको छैन, आज हालिदिन्छु ल। त्यो प्राइभेट ग्रुपमा मात्रै पठाउँदा पनि हुन्छ।
ए
सबै ग्रुपमा, सबै सब्जेक्टको हाम्रो छुट्टा छुट्टै ग्रुप छ है।
ए हस्।
ल ठिक छ, यो सबै गर्न सकिन्छ कि सकिँदैन भनौँ त मलाई?
सकिन्छ सर।
ल सकिन्छ है, यो सेम उस्तै छ, यो पाँचवटै क्वेसन एकै खालको छ, केही फरकै छैन यसमा। तपाईहरुले गर्नु होला, नभएको खण्डमा त्यो ग्रुपमा हेर्ने, सबै गरेर आइसकेको छ क्वेसनहरू लगभग। ल अब हामी फेरि हेरौँ त कहाँ पुग्यो त, अब 16 नम्बरमा है। हेरौँ ल आज 16 नम्बरको, 16 नम्बरमा के छ सबैजनाले हेरौँ त। यहाँ पनि के छ त हाम्रो सो that, so that भनेको के त? प्रुफ that, देखाउनु नै भनेको छ। हेरौँ त हामीलाई के देखाउनु भनेको छ त? 23 डिग्री प्लस के त 22 डिग्री, 22 डिग्री र 23 डिग्रीको कुराहरू छ। ल एकजनाले भनौँ त, यहाँ सुनौँ है, हामीले अघि जुन टाइपले गर्यौँ नि यो प्रुफ that पनि त्यही टाइप्सको, केही फरक छैन, त्यही टाइप्सको त्यसरी नै गर्ने हो। तर यसको लागि सुनौँ है कि कसरी गर्ने। जस्तै म एउटा गरिदिइरहेको छु ल, म तपाईहरुलाई यो 16 को ए नम्बर नै गरिदिइरहेको छु। 16 को ए को सोल्युसन। त्यसपछि हेरौँ त, हेयर हामीलाई टु सो के छ त? सो द्याटमा टु सो छ, टु सो के छ त देखाउँ त, टेन 23 डिग्री प्लस के त टेन 22 डिग्री प्लस के त, हेरौँ त टेन कति त 22 डिग्री डट के त टेन 23 डिग्री इक्वल टु कति प्रुभ गर्नुपर्ने छ त? 1 प्रुभ गर्नुपर्ने छ है। अब हेरौँ त यो प्रुभ द्याटको लागि हामी यति लेख्न सक्छौँ त, नाउ के त we have, हामीसँग हेरौँ त सेपरेटमा कति कति डिग्री प्लस छ त, टेन कति कति डिग्री प्लस छ त भनौँ त।
23 र 22।
हामी यति लेख्न सक्छौँ त, we have के त 23 डिग्री प्लस के त 22 degree is equal to 45 degree लेख्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
सक्छौँ भने अब के गर्ने? टेकिङ के त सेम अघि गरे जस्तै टेकिङ के हाल्ने त दुवै साइड ट्यान अन the कहाँ त बोथ साइड्स, दुवै साइड हामीले ट्यान हाल्दाखेरि के भयो त ट्यान के त A plus B equal to के त ट्यान भयो कि भएन? अब हेरौँ त यो ट्यान ए प्लस बी को फर्मुला त सबैजनालाई थाहा छ, के त ट्यान ए प्लस के त ट्यान बी। यहाँ सुन्ने है, नयाँ नयाँ जोइनहरूले हुनेहरूले रेकर्डेड भिडियो हेर्ने र यो फर्मुला याद गर्ने सबै। ट्यान ए प्लस बी को के हो त ट्यान ए प्लस बी को tan A plus tan B by के हो त 1 माइनस के हो त ट्यान ए इन्टु के त ट्यान बी। यति क्लियर छ कि छैन भनौँ त? भनौँ। अब हेरौँ त इक्वल टु यो ट्यान 45 डिग्रीको भ्यालु कति हो त?
1।
अब हेरौँ त यो जुन डिभाइडमा छ नि यतापल्ट यो तलमा जुन डिभाइडमा छ नि उतापल्टि केमा जान्छ त?
मल्टिप्लाईमा जान्छ।
1सँग मल्टिप्लाई भएपछि चेन्ज हुन्छ कि जस्ताको त्यस्तै रहन्छ त? 1 माइनस के त ट्यान 23 डिग्री इन्टु के त ट्यान 22 डिग्री है।
जस्ताको त्यस्तै रहन्छ।
अब हेरौँ त हामीलाई प्रुफ द्याटमा के छ त यतापट्टि जुन माइनस छ यसलाई यता राखिएको छ त हामी देयरफोर के लेख्न सक्छौँ त ट्यान 23 डिग्री प्लस के त? ट्यान 22 डिग्री। यताको जुन माइनस छ यता ल्याएपछि के हुन्छ? प्लस के त? ट्यान 23 डिग्री डट के त? ट्यान 22 डिग्री इक्वल टु कति हुन्छ त? 1। प्रुभड भयो कि भएन? के त यो बुझियो कि बुझिएन भनौँ त? के छ भनौँ? कोही बोल्दैन।
बुझियो सर।
ल सारौँ है, छिटो सारौँ। के छ आयुष?
Yes sir.
बुझिरहेछ?
Yes sir.
के हो, रिसाएर होमवर्क पठाएको हो कि क्या हो?
होइन सर।
रिसाएर नपठाऊ है। अरू के छ क्या? के हो युरिसा?
हजुर सर।
के हो, बुझिरह हो?
हजुर, बिस्तारै बिस्तारै बुझ्यो।
बिस्तारै होइन है, अब फास्टमा बुझ्ने, तिमी सुरुदेखि नै क्लास गरिरहेछौ।
मतलब धेरै बुझिरहेको पहिलाभन्दा त।
बुझिन्छ र गरेसी अझै बुझिन्छ। म बुझाएपछि 10% बुझिन्छ होइन, अनि आफै गरेपछि 60% बुझिन्छ र दुवै मिलाएपछि 70% बुझिन्छ है। 70% बुझ्नु भनेको धेरै हो।
हस्।
नुरीको के छ हाल खबर?
ठिकै छ सर।
बोल्न त गाह्रो भएको छैन नि?
छैन सर।
ल तपाईँको क्लासहरू पनि छुटेछ है, रेकर्डेड भिडियोहरू हेर्नु होला। के छ मनिषको के छ भनौँ त?
ठिक छ सर।
के भनेको? एउटा क्वेसन थियो, के क्वेसन थियो?
छैन मेरो।
ए, कसले गरेको? मन ए सुरजले हो। एक यो क्लास सकेपछि पठाइदिन्छु है सुरजको क्वेसन। 30% रिभिजन गरेपछि बुझिन्छ। ल यो क्लियर हो, सारिसक्या हो? ल हेरौँ त, यो भइसक्या हो भने यसको लागि कसरी रिलेसन बनाउने त? बी नम्बरको लागि कति डिग्री माइनस कति डिग्री गर्ने ल भनौँ। सी नम्बरको लागि कति डिग्री कति डिग्री गर्ने भनौँ त?
Sir 32 degree plus 13 degree.
हो, यहाँ सुनौँ है। सी बी, ल बी नम्बरको लागि कति डिग्री कति डिग्री राख्ने त?
20
25, 20 डिग्री प्लस के गर्ने? 25 डिग्री गर्ने, इक्वल टु के भइहाल्छ? 45 डिग्री भइहाल्छ। अनि त्यसपछि सेम राखिदिने। सी नम्बरको लागि कति कति डिग्री गर्ने त? 32 डिग्री प्लस के त? 13 डिग्री हो, इक्वल टु के भयो त? 45 डिग्री। सेम हो, केही फरकै छैन। मात्रै के गरेको होला भने सुनौँ है, के गरेको होला भने कुनैलाई यताबाट उता, उताबाट यता राखिएको होला, अरू केही फरक छैन है। ल अर्कोमा जाउँ त।
Yes sir.
के छ अरू अरूको के छ? जाउँ त अर्कोमा।
हुन्छ सर।
ल बोल्नुहोस् है, बोल्नुहोस्। ल 32 नम्बरमा हामी आइपुग्यो है। 32 नम्बरको पनि यस्तै छ कि जस्तो लाग्छ मलाई, हेरौँ। ल हेरौँ त 32 नम्बरको, 32 भनिरहेको छु, 17 नम्बरको हेरौँ है। ल हेरौँ त, 17को ए छ र बी छ भनेपछि 17को ए नम्बर सोल्युसन, त्यसपछि के त हेयर। हामीलाई सो that छ भनेपछि के देखाउनु पर्ने? टु सो हामीले के देखाउनु पर्ने त भनौँ त? ट्यान कति? 28 डिग्री प्लस के त? ट्यान कति? 72 डिग्री प्लस के छ त? ट्यान कति डिग्री? 80 डिग्री इक्वल टु के त? Tan 28 degree dot tan 72 degree dot के त?
Tan 80 degree है। अब हेरौँ त नाउ के हुन्छ त, नाउ के हुन्छ हेरौँ त। टु सो के छ त हाम्रो, यति प्रुभ गर्नुपर्ने होइन त। हेरौँ त हाम्रो के छ त, 28 डिग्री, 72 डिग्री र के छ अर्को 80 डिग्री छ। त हामी कति कति डिग्रीको रिलेसन लिन सक्छौँ त ल भनौँ त। ल यहाँ हेरौँ है सबैजनाले हेरौँ त, हाम्रो यो तिनवटा प्लसमा छ, छ कि छैन तिनवटा प्लसमा?
छ।
हो, यो तिनवटा प्लसमा छ भने हामी यति लेख्न सक्छौँ त। यहाँ हेरौँ त, हामी यति लेख्न सक्छौँ। के त हामी यहाँ लेख्न सक्छौँ we have, हेरौँ त यो दुईटालाई जोड्यो भने कति हुन्छ त? We have के त 28 degree plus 72 degree equal to कति डिग्री हुन्छ यहाँ? 100 डिग्री हुन्छ कि हुँदैन?
हुन्छ।
हो, 100 डिग्री हुन्छ नि। अब हेरौँ हामीले दुवै साइड के गर्ने त, ट्यान वाला छ भने ट्यानै हाल्ने। टेकिङ के त, टेकिङ ट्यान अन the के त बोथ साइड्स। हेरौँ त दुवै साइड हामीले ट्यान हालेपछि 28 डिग्री प्लस के 72 degree is equal to tan कति 100 डिग्री। हाम्रो प्रुफ द्याटमा हेरौँ त, हाम्रो प्रुफ द्याटमा कतै ट्यान 100 डिग्री छ त?
छैन।
छैन भने 100 डिग्री छैन भने 100 डिग्रीको ठाउँमा कति डिग्री छ त?
80 डिग्री।
80 डिग्री छ भने यसलाई 80 डिग्री बनाउन सकिन्छ कि सकिँदैन हेरौँ है हामीले। अब हेरौँ त यता पहिला हामीले फर्मुला लगाउँ त, के फर्मुला हुन्छ त हाम्रो ट्यान ए प्लस बी को? ट्यान ए प्लस के त ट्यान बी बाई कति 1 माइनस के हुन्छ ट्यान ए डट के त ट्यान बी हो, इक्वल टु हेरौँ त यो ट्यान 100 डिग्री छ नि, यसलाई tan 180 degree minus 180 degree minus कति लेख्न सकिन्छ त? हेरौँ त 180 डिग्री माइनस कति 80 डिग्री लेख्न सकिन्छ?
सकिन्छ।
हेरौँ त यो 100 डिग्री भनेको, 100 डिग्री भनेको 180बाट 80 घटाएको होइन हो कि होइन? अब हेरौँ यतापट्टि हामीले केही नगरौँ है, यतापट्टि हामीले केही नगरौँ। 72 डिग्री बाई कति त 1 माइनस के भयो त ट्यान ए इन्टु के त ट्यान बी। अब हेरौँ त यतापट्टि सब, यतापट्टि हेरौँ है, यो हेरौँ त, यो त हामीले अष्टक रुलमा त यो पढेका छौँ कि छैनौँ?
छ।
3 घन्टा
पढेका छ। यहाँ हेरौँ त हामीले कसको म्युट गरौँ है,
वर्षमा यो वर्षभरिमा 6000।
ल हेरौँ त, ल यहाँ हेरौँ है,
अँ सबै हो बा, सस्तो छ एकदमै।
यहाँ म्युट गरौँ न, के म्युट गरौँ न।
ओए छ्या, जति बेला अन हुन्छ यो।
ल यहाँ हेरौँ त, ल यहाँ हेरौँ है, यो ट्यान ए माइनस बी, यहाँ हेरौँ त tan 180 degree minus theta कुन क्वाड्रेन्टमा पर्यो त?
Second quadrant.
यो क्वाड्रेन्ट यहाँ कोही नबुझ्ने छ भने नि त्यसले भिडियो हेर्ने, नत्र के भएको केही बुझिँदैन। हेरौँ यो tan 180 degree minus theta त पहिला हामीले कुन क्वाड्रेन्टमा पर्यो त्यो हेर्नको लागि हामी यो डिग्रीलाई हेर्छौँ। 180 डिग्री माइनस थिटा कुन क्वाड्रेन्ट हो?
Second quadrant.
Second क्वाड्रेन्टमा tan के हुन्छ?
नेगेटिभ।
नेगेटिभ।
सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ भने यहाँ नेगेटिभ आयो। 180 डिग्रीले रेसियो चेन्ज गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन भने ट्यानको के रहन्छ त? ट्यानै 80 degree भइहाल्छ।
Tan.
क्लियर भयो यो?
Yes sir.
अब हेरौँ त हामीले यता जुन डिभाइडमा छ उतापट्टि केमा जान्छ त?
केमा जान्छ भनौँ त?
मल्टिप्लाई।
एडमा।
मल्टिप्लाईमा जान्छ त। यता हामी यति लेख्न सक्छौँ। एकैछिन है, यो पेन भाँच्यो, एकैछिन। ल हेरौँ त, यहाँ हेरौँ। हामीले यसलाई यति लेख्न सक्छौँ त, यति लेख्न सक्छौँ। के छ त? ट्यान कति त? 28 डिग्री प्लस, यहाँ ट्यान कति त? यहाँ इन्टु छैन, यहाँ प्लस हुन्छ। कहाँ हो? यहाँ प्लस हो है। यता माथिको जस्ताको त्यस्तै ट्यान 28 डिग्री प्लस के त? ट्यान कति डिग्री हो? 72 डिग्री इक्वल टु कति हुन्छ ल भनौँ त? यता जे छ माइनसमा ट्यान कति डिग्री छ? ट्यान कति डिग्री छ भनौँ? 80 डिग्री इन्टु के हुन्छ? यता जे छ नि डिभाइडमा, उता इन्टुमा आउँछ त के हुन्छ? 1 माइनस के त? ट्यान 28 डिग्री इन्टु के छ त? Tan 72 degree, tan 72 degree. Clear भयो कि भएन भनौँ त यति? अब हेरौँ, हामी यति लेख्न सक्छौँ यसलाई, ट्यान 28 डिग्री प्लस के त? Tan 72 degree equal to, हेरौँ त, यो माइनसले इन्टु गर्दाखेरि माइनस के भयो त? ट्यान 80 डिग्री। अब यो माइनस माइनस के हुन्छ बोलौँ न हौ, माइनस इन्टु माइनस के हुन्छ?
प्लस।
प्लस। अब हेरौँ, यहाँ दुईटा इन्टुमा छँदैछ, एउटा अझै थपियो भने के लेख्न सकिन्छ त? Tan 28 degree into tan 72 degree into के त? ट्यान 28 डिग्री। सकिन्छ कि सकिँदैन? अब हेरौँ त, हाम्रो प्रुफ द्याटमा यो माइनस यता माइनस छ भने यतापट्टि आएर के भइहाल्छ त? प्लस। त के लेख्न सकिन्छ त? ट्यान 28 डिग्री प्लस के त? ट्यान 72 डिग्री, माइनस छ भने यतापट्टि ट्यान के भयो त? 80 डिग्री इक्वल टु के त भनौँ त? ट्यान 28 डिग्री डट कति? ट्यान 72 डिग्री डट कति? सरी है, यो ट्यान 80 डिग्री हुन्छ है यहाँ। ट्यान कति डिग्री? 80 डिग्री। हाम्रो प्रुभ भयो कि भएन? बोलौँ त, बोलौँ त। म मात्रै कति बोल्नु हौ, तपाईँहरू पनि बोल्नुहोस् न। के छ यो बुझिएको छ कि छैन? कोही बोल्दैन त के हो? खुसी?
Yes sir.
के छ, तिमी त बोल्दै बोल्दैनौ। के छ, बुझिएछ?
हजुर सर।
ल हे श्याम सुन्दर, तिमी के गर भनेपछि त्यो जुमलाई होइन, अहिले क्लास भएपछि त्यसलाई अनइन्स्टल गर है, अनि त्यसपछि इन्स्टल गर, अनि त्यसपछि जोइन गर त। तिम्रो किन साउन्ड नआएको हो? अर्को के छ दिप्सु?
हजुर सर।
के छ, बुझिएछ?
अँ सर, बुझिरहेको छु।
ल नबुझेपछि सोध है।
हुन्छ सर।
यता त अरू के छ अनुष्का?
हजुर सर।
के छ, बुझिरहेछ अलिअलि पनि?
अलिअलि बुझिरह।
यो क्वाड्रेन्टहरू भनेको कुरा बुझिरहेछ?
अलिक।
अलिक। नाइनमा पढेछ कि छैन क्वाड्रेन्ट भन्ने कुरा?
छैन सर।
नाइनमा तिमीहरूलाई पढ है पढ है भनेपछि त तिमीहरू मलाई नै पढाउन थाल्थ्यौ। चन्द्रमा।
हजुर सर।
के छ, बुझिएछ अलिअलि भए पनि?
बुझेको छ।
यो क्वाड्रेन्टको कुराहरू तिमी हेऱ्यौ भिडियो?
हल्का हेरेको छ सर।
त्यो हल्का हेरेर हुँदैन है, अरू न केही बुझे पनि त्यो अष्टक रुलको एउटा भिडियो छ, आज म ग्रुप हालमा हालिदिन्छु। अष्टक रुल नामको रेकर्डेड भिडियो छ, त्यो हेर है एकपल्ट मजाले हेर, फ्री टाइममा हेर मात्रै होइन, जे जे त्यहाँ लेखाएको छ त्यो सबै लेख र बुझ। यो नबुझेपछि ट्रिग्नोमेट्रिक च्याप्टर बुझ्दै बुझ्दैन।
हस् सर।
ल यो सारिसक्या हो?
सार्यो सर।
ल यहाँ सुनौँ त, यसको बी नम्बर सेम यस्तै छ है, यस्तै छ जस्तो मलाई लाग्छ। तपाईँहरूले एकपल्ट ट्राई गर्नु होला, भएन भने हामी फेरि गर्छौँ, हुँदैन? यस्तै त हो। के छ त आज कति नम्बरसम्म हामीले गर्यौँ? 17 नम्बरसम्म गर्यौँ। के छ भनौँ त सुरज, कति नम्बरसम्म क्वेसन छ यसको?
सर यसको तपाईँको 22 नम्बरसम्म छ।
ल 22 छ भने 18, 19, 20, 21, 22। भोलि यसलाई हामी सकाउँछौँ र त्यसपछि नेक्स्ट च्याप्टरमा जान्छौँ है।
भोलि
ल आज यति राखौँ, 15 मिनट ब्रेक तपाईँहरूको हो, त्यसपछि हामी म्याथ सुरु गर्छौँ है। ल
हुन्छ।
ल अनि यो 17 नम्बरसम्म सबैजनाले कम्प्लिट गर्ने है।
Okay sir.
ल हामी फेरि भेट्छौँ 15 मिनटपछि, अर्को लिङ्क आउँछ है म्याथ ग्रुपमा।